आजको हाम्रो क्लास चाहिँ के छ भने डिभिजन ट्याग युज गरेर हामीले फ्रन्ट पेज कसरी तयार गर्ने अरू होम पेज कसरी तयार गर्ने भन्ने बारेमा छ र हामी CSS प्रयोग गरेर डिजाइन गर्दैछौँ। यसको लागि चाहिँ हामी कसरी तयार गर्न सकिन्छ अब हेरौँ। जस्तै यहाँ माथि हाम्रो हेडर छ, यहाँनिर my site भनेको ठाउँमा हामी लोगो राख्न सक्छौँ। यहाँ मेनुहरू छ, यसरी मेनुहरू यसरी टक्क ड्यासबोर्ड प्रोफाइल सेटिङहरू राखिएको छ र यहाँ तल हाम्रो फुटर छ। अब यसलाई हामी कसरी डिजाइन गर्ने भन्ने बारेमा अब हामी हेरौँ है त। यसको लागि चाहिँ मैले भिएस कोड ओपन गरेँ र भिएस कोड राखिसकेँ वान साइडमा र दुईवटा विन्डो बनाइरहेको छु। अर्को विन्डोमा चाहिँ यसको आउटपुट हेर्नको लागि मैले यसरी बनाएँ। अब यहाँनिर गएर हामीले सुरु गरौँ HTML head title my site र टक्क यहाँ पछाडि गएर चाहिँ बडी राख्थेँ। अब हामीले यहाँनिर गएर यहाँनिर my site भन्ने आयो, my site टाइटलमा। अब सबभन्दा पहिला हामीले के ल्यायौँ भन्दाखेरि हामीलाई चाहिएको हेडर ल्याउनु पर्यो। यो डिभिजन ट्याग राखेर क्लास दिएँ मैले यहाँनिर हेडरलाई। अब त्यो हेडरभित्र चाहिँ के आउनु पर्यो त भन्दाखेरि हेडरभित्र त हाम्रो लोगो आउनु पर्यो नि, होइन? त्यसले गर्दाखेरि डिभिजन ट्याग फेरि दिएँ क्लास, यहाँनिर मैले चाहिँ लोगो आउने बनाएँ। लोगो, त्यो लोगोको नाम चाहिँ my site थियो है त अघि हाम्रो, होइन? यो आयो। त्यो साथसाथै त्यो हेडरमा अर्को हामीले मेनु पनि आउनु पर्नेछ। त्यसैले गर्दाखेरि हामीले एउटा चाहिँ के आउने भयो भन्दा अन्तखेरि लोगो आउने भयो, अर्को चाहिँ हामीले मेनु पनि आउनु पर्ने भयो। त्यसले गर्दाखेरि यहाँनिर डिभिजन ट्याग क्लास राखौँ र त्यसलाई चाहिँ हामीले मेनु भनेर राखौँ है। त्यो मेनु चाहिँ के आउनु पर्ने छ त भन्दाखेरि मेनुभित्र चाहिँ हामीले यसलाई अलिकति मैले राखेँ भित्र, यो हेडरभित्र छ। हेडरभित्रको मेनुभित्र चाहिँ अझ हामीले के ल्याउनु पर्यो भन्दाखेरि चाहिँ डिभिजन ट्याग क्लास राखेँ त्यसलाई। यसको चाहिँ के राखौँ, मेनु आइटम, मेनु आइटम भनेर नेम दिउँ है त। आइटम सबैको मेनु आइटम, मेनु आइटम भनेर दिउँ। यहाँ चाहिँ होम आओस्। यसैलाई मैले कपी गरेँ, कन्ट्रोल सी पेस्ट गरेँ, पेस्ट गरेँ, पेस्ट चार्ट राखिदिउँ। यो होम भइहाल्यो। यसमा हाम्रो अघि थियो अबाउट, अनि यहाँनिर अर्को के थियो भन्दाखेरि सर्भिस र कन्ट्याक्ट अर फिडब्याक राख्न पनि सकियो। कन्ट्याक्टै गरौँ। यसरी हामीले गर्ने भयो। अब मेनु आइटम, मेनु आइटम किन दियो भन्दाखेरि यो चाहिँ मेनुहरू चाहिँ एक अर्कासँग रिलेटेड भएकोले यसको क्लास पनि एउटै दिएको, त्यसलाई डिजाइन गर्न सजिलो हुन्छ। न डिफ्रेन्ट डिफ्रेन्ट नेम दिएर डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले हामीले गर्न पनि सक्छौँ। यसरी हाम्रो यस्तो आउने भयो, my site आउने भयो, होम, अबाउट, सर्भिसेस, कन्ट्याक्ट आउने भयो त। त्यस पछाडि हामीले के ल्याउने भन्दा त्यतापट्टि हामीलाई ड्यासबोर्ड प्रोफाइल सेटिङ दिएको थियो। त्यसो भए हामीले यहाँनिर अर्को डिभिजन क्लासमा गएर क्लास के राखिदिउँ यहाँनिर भन्दाखेरि कन्टेन्ट, कन्टेन्टमा चाहिँ कन्टेन्टभित्र हाम्रो के हुनु पर्यो भन्दाखेरि एउटा चाहिँ साइड बार ल्याउँ, डिभिजन क्लास दिएर यहाँनिर साइड बार, साइड बार, साइड बारै भनेर राखेको छ। त्यो साइड बारभित्र चाहिँ हाम्रो के के थियो त भन्दाखेरि डिभिजन ट्याग राखेर क्लास चाहिँ साइड बारै दिउँ, आइटम साइड बार अरू साइड बार, साइड आइटम दिउँ त, साइड आइटम। त्यहाँ के के थियो, ड्यासबोर्ड। अब यसलाई म कपी गरेँ, कपी अर्को प्रोफाइल सेटिङ राखेको थिएँ नि त। ल तिनीहरूको क्लास पनि एउटै राखिदिउँ, किनभने एउटै ऊभित्र राख्न, डिभिजनभित्र राख्न सजिलो भयो। अब हामी राखौँ ड्यासबोर्ड प्रोफाइल, तल चाहिँ सेटिङ। ल यति हामीले गरिसक्यौँ। अब यसरी हामीले दिइसके पछाडि यहाँनिर हेरौँ, टक्क ड्यासबोर्ड आयो। अब यहाँ हेर्नु, डिभिजन ट्याग स्टार्ट भयो, यो क्लोज भयो। डिभिजन ट्याग यहाँ स्टार्ट भयो, यो डिभिजन ट्याग यहाँ क्लोज भयो, डिभिजन अरूको सबैको यहाँ क्लोज भइरहेछ। ठिक छ। अब हामी अर्को डिभिजन ट्यागमा जाउँ। क्लास यसलाई चाहिँ मेनु भनौँ नि, मेनुलाई डिजाइन दिनु पर्यो। र मेनु त हामीले अघि दिइसक्यौँ। यसलाई के भन्नु, XYZ main भनेर दिउँ। मेनभित्र चाहिँ हाम्रो यस्तो राखेर welcome भनेर आओस् होइन। वेलकमको साथसाथै हामीलाई अघि अलिकति त्यहाँ टेक्स्ट पनि राखेको थियो, हामीले बुझ्न सजिलो, this is your content area भनेर राखिदिउँ होइन। अनि डिभिजन ट्याग क्लोज भयो र त्यस पछाडि हामीलाई यो ऊ पनि भयो, मेन पनि हामीले ल्यायौँ। माथिको हेडर भयो, साइड बार ल्यायौँ, अर्को हामीले कन्टेन्ट ल्यायौँ, मेन पनि ल्यायौँ भने अब एउटा बाँकी र फुटर, फुटरलाई पनि दिउँ डिभिजन ट्याग क्लास फुटर नै भनेर दिउँ फुटर। अब हामीले यहाँनिर के राखिदिउँ, कपी, ल कपी राइट के भने my site है, my site 2026 dot all right reserve यसो राख्दिउँ। ल यति कुरा हामीले टक्क यो राख्यो। अब यहाँनिर हेरौँ, माथि हाम्रो हेडर आइहाल्यो, हेडरको पार्ट my साइटमा, हेडर पछाडि हाम्रो मेनु आउने भयो यति कन्ट्याक्टसम्म। अब साइडबार आउने भयो ड्यासबोर्ड प्रोफाइल सेटिङ भनेर, यो welcome this यो भनेको मेनमा आउने भयो, यो चाहिँ हाम्रो फुटरमा आउने भयो त। अब हामी यसलाई डिजाइन दिउँ टक्क। अब मैले हेडभित्र गएर राखेँ है त, स्टाइल राखिदिने, जहाँ राखे पनि हुन्छ, तर हाम्रो स्ट्रक्चरले चाहिँ के भन्छ भन्दाखेरि हेडभित्रै स्टाइल बस्नुपर्छ। जुन स्टाइल भनेको हाम्रो सिएसएसको इन्टरनल टाइप्स हो होइन, नत्र भने एक्सटर्नल राखेर कल गर्न पनि सकिन्छ यसलाई लिङ्क गरेर। अब हामी सबभन्दा पहिले के गरौँ भन्दाखेरि बडीलाई राख्थ्यौँ। बडीलाई कस्तो राखिदिने भन्दा मार्जिन 0 गरौँ। फन्ट कुन फन्टमा राख्दैन त, फन्ट फ्यामिली चाहिँ हाम्रो अलिकति क्लियर देखिन्छ है, एरियल नै, एरियल हेल्भेटिका, यो चाहिँ ठिकै होला। टक्क सेभ गरौँ, कन्ट्रोल एस, यसको आउटपुट हेरौँ, टक्क चेन्ज भयो। अब हामीले यसरी चेन्ज गरिसके पछाडि अब हाम्रो अर्को काम भनेको के त भन्दाखेरि अब चाहिँ हामी हेडरलाई गरौँ, हेडरको डिजाइन दिउँ। जाने क्लास भएकोले हामीले डट दिन्छौँ हेडर है। अब यदि आइडी दिएको भए हामी ह्याच युज गरिहाल्थ्यौँ। हेडरलाई कस्तो राखिदिने भन्दा डिस्प्ले चाहिँ फ्लेक्समा राखिदिउँ है। यो फ्लेक्स गरेपछि हामीले यो आइटमहरूलाई चाहिँ जस्टिफाई गर्न सजिलो हुन्छ, फ्लेक्स गर्ने पनि हुन्छ। र जस्टिफाई कन्टेन्ट चाहिँ हामीले के राखौँ भने स्पेस बिट्विनको। यो सजिलो चाहिँ के छ भने बेस कोडमा हामी गऱ्यो भने चाहिँ टक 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 हामीले चाहिँ सेलेक्टर ओभरलाई युज गर्न सकिन्छ एलिमेन्टरलाई है। अब एलाइन्स कस्तो गरिदिने आइटम्सलाई भन्दाखेरि आइटमहरू चाहिँ सेन्टरमा होस्, त्यस्तै गरेर ब्याकग्राउन्ड कलर कस्तो राखिदिने आफूले छान्न पनि सकियो, तर पनि एउटा अलिकति राम्रो मिल्ने खाले कलर चाहिँ यहाँ राख्न सक्यो। यसरी यहीँ गएर हामीले छान्न पनि सकिन्छ। यहीँ क्लिक गर्ने अनि यहाँनिर यसरी छानिदिने कलरलाई, कलर पनि राखिदिउँ। अब टेक्स्टको कलर चाहिँ कस्तो राखिदिने, व्हाइट अरे है। टक्क जाउँ, यसलाई हेरौँ, हेडरलाई भएन, हेडरको my site भनेर हामीले राख्यौँ, माथि गइसक्यो फ्लेक्स स्पेस बिट्विन भनेर पर गइसक्यो सेन्टर। अब व्हाइट आएछ, अलिकति प्याडिङ दिउँ। प्याडिङ कतिको दिउँ भन्दाखेरि प्याडिङ चाहिँ 15 पिक्सेल्सको दिउँ है। 15 पिक्सेलको प्याडिङ दियो भने यति ठुलो हुने भयो, प्लस अलिकति हामी यहाँ 30 पिक्सेल्सको पनि दिउँ। यसरी गऱ्यो भने चाहिँ प्याडिङ यहाँबाट साइडबाट यता आयो नि होइन, साइडबाट यता आइरहेको छ।
आफ्नोमा पनि यसरी टाइप गर्दै हेर्ने होला। एकैचोटि हामीले कोडिङ गर्दाखेरि सबै हेडरको टाइप गरेर हेर्ने भन्दा पनि यदि लर्नर हो भने चाहिँ डिस्प्ले गर्ने, फ्लेक्स गर्ने, अनि रिफ्रेस गर्ने, जस्टिफाई कन्टेन्ट गर्ने, सेभ गर्ने, फेरि हेर्ने होइन, अलाइन आइटम्स गर्ने, सेन्टर गर्ने, कलरलाई हेर्ने, फेरि गर्ने, त्यो चाहिँ एकदमै राम्रो ह्याबिट है त। अब हामीले हेडरलाई गऱ्यौँ, अर्को लोगोलाई राखिदिउँ। लोगोलाई माथिबाटै सक्दै सक्दै जाउँ। लोगोको फन्ट कस्तो राखिदिने त है, के के गर्नु मन लाग्छ त्यो गरिदिनु। ल 20 पिक्सल्सको मैले राखिदिएँ फन्टको होइन। फन्टको वेट बोल्डमा होस्, बोल्डमा राखिदिउँ वेट गरेर हेर्ने हो भने यसलाई लोगो मानेको छौँ, माई साइटलाई बोल्ड भयो। अब हाम्रो के भयो भन्दाखेरि लोगोलाई पनि तल लगाइसकियो। अब त्यस पछाडि हामीले के गर्ने त, मेनुलाई हेर्ने। त्यो भन्छ हामी मेनु राखेको थियौँ हामीले, मेनुको पनि हामीले राखिदिउँ डिस्प्ले फ्लेक्समा राखिदिउँ, एसपिएलएवाई डिस्प्ले फ्लेक्स होइन। अनि कतिको ग्यापमा होस् त, 20 पिक्सल्सको है त ग्यापमा राखिदिने। अब फ्लेक्स त आयो, ग्याप हेर्ने त 20 पिक्सल मेनु टक्क बस्यो यसरी ग्यापमा यसरी बस्यो है। फ्लेक्स गरिसके पछाडि यदि हामीले फ्लेक्सलाई हटाइदियौँ, ग्याप गऱ्यो भने यसरी बस्छ। सबभन्दा पहिला फ्लेक्स बनाउने, फ्लेक्स राख्ने, फ्लेक्स राखेर अनि ग्याप दिने। ग्याप दिएपछि अनि के हुने भयो, त्यो ट्याक्क स्पेसिङ आफै मिलेर बस्यो। अब मेनुलाई पनि हामीले सक्यौँ होइन। अब मेनुभित्रको हाम्रो आइटमहरू पनि छ नि त, त्यसैले डट मेनु मेनु आइटम भनेर दिएको थियौँ, डट आइटम भनेर दिएको थियौँ होइन। तल हेर्नु है त, यहाँनिर हेर्नु त मेनु आइटम, यो menu item home, about, service, कन्ट्याक्टलाई कस्तो बनाउने त, अनि मेनु आइटममा जाने, मेनु आइटम। अब मेनु आइटमको लागि हामीले बनाउँदाखेरि चाहिँ त्यसमा क्लिक गर्दाखेरि कर्सरहरू आओस् होइन, त्यहाँ क्लिक गर्दाखेरि त्यहाँ ट्रान्जिसनहरू आओस् भन्ने बनाउनु पऱ्यो भने अब मेनुको आइटममा कर्सर दिउँ, पोइन्टर होइन, पोइन्टर ट्रान्जिसन कतिमा राखौँ, 0.3 सेकेन्ड्सको ट्रान्जिसनमा आओस् है। ठिक्क कन्ट्रोल एस, यहाँनिर गएर हेऱ्यो भने अब हाम्रो पोइन्टर, ए पोइन्टर आयो, पोइन्टर ट्रान्जिसन छ, त्यहाँनिर हामी ट्रान्जिसनलाई बनाउँदै जान्छ। अब ट्रान्जिसनको साथसाथै अब हाम्रो अर्को के छ त भन्दाखेरि हामीले त्यो मेनु आइटमको हभरलाई ल्याउँ त। मेनु आइटममा आइटमको हभर चाहिँ कस्तो होस् त भन्दाखेरि कलर राखिदिउँ, कुन कलर राखिदिने, 1ABC9C भन्ने कलर चुज गर्ने, आफूलाई कुन कलर मनपर्छ यहाँबाट चुज गर्न सकिहाल्यो है। बेस कोड छ भने चाहिँ त्यति सजिलो हुन्छ, नत्र भने आफूसँग कलर। अब हामी गयो भने हभर हेर्ने त, कलर चेन्ज भयो, कलर चेन्ज, कलर, हभरको कलर। अब झिमिक झिमिक गरेको छ नि, त्यो चाहिँ ट्रान्जिसन है त, ट्रान्जिसन कलर चाहिँ 0.3 गरेको छु नि त, त्यो ट्रान्जिसन भयो। हात आयो, पोइन्टर भयो। यहाँनिर चाहिँ मेनु आइटमको कलर चेन्ज गरेपछि यो चाहिँ यसरी कलर आयो, यसरी हामीले झिपिक झिपिक कलर आइरहेछ। हामीले हभरलाई पनि गरिसक्यौँ। यसरी हाम्रो चाहिँ अब के हुन्छ, स्टाइल स्टाइल हुँदै जाँदैछ। अब हामी त्यस पछाडि अर्को साइड बार छ, हाम्रो कन्टेन्टहरू छ होइन, हामीले बनाउनु पर्ने साइड आइटमहरू पनि छ। अब यो पछाडि टक्क जाने केलाई गरौँ भन्दाखेरि कन्टेन्टलाई, कन्टेनर राखौँ, त्यसको पनि डिस्प्ले है। सेटिङ गर्नको लागि चाहिँ हामीले चाहिँ लेआउट सेटिङ गर्नको लागि चाहिँ फ्लेक्स राख्नु पर्यो, यसको हाइट राखिदिउँ, सिएलसी गरेर 100 भिएच टु 60 पिक्सलसम्मको राखिदिउँ, वा 30 कतिको राख्न सकिन्छ आफ्नो इच्छाअनुसार टक्क राखिदिने कन्टेन्टलाई। अब हाम्रो कन्टेन्ट यहाँनिर यो चाहिँ हाम्रो कन्टेन्टलाई हामी मिलाउँदैछौँ। हामीले कन्टेन्ट यहाँनिर राखेको छौँ, जुनमा चाहिँ कन्टेन्टभित्र साइड बार छ, साइड बारभित्र साइड आइटम छ। अब हामीले कन्टेन्टलाई राख्यौँ, अब साइड बार र साइड आइटमलाई हामी राखेर हेर्छौँ। अब अहिले त हामीलाई कन्टेन्टले केही पनि यहाँनिर सो गरिरहेको छैन। अब हामी यहाँ के गर्छौँ भन्दाखेरि चाहिँ अब साइड बारको काम गरौँ। डट साइड बार, साइड बारको कति दिने, विड्थ कतिको राख्ने, 20 पिक्सेल्स हेर्नु त, विथ आइरहेको छ तर हामी त्यहाँ देखिरहेको छैनौँ, किन? हाम्रो व्हाइट नै कलर भएकोले। अलिकति ब्याकग्राउन्ड हेरौँ त। ब्याकग्राउन्डलाई हामीले चेन्ज गरेर हेरौँ। ब्याकग्राउन्ड अलिकति चेन्ज गरेपछि अब सजिलो भयो। यो चाहिँ यति हेरे चाहिँ हाम्रो कन्टेन्ट भयो। कन्टेन्टको यो भित्र चाहिँ साइड बार छ, साइड बार। अब साइड बार पछाडि साइड बारलाई हामीले ब्याकग्राउन्ड हाल्यौँ। अब त्यो फोनको टेक कलर अलिक मिलेन, यहाँनिर कलर चाहिँ व्हाइटै राखेको राम्रो हुन्छ होला। कलर व्हाइट गरौँ न, होइन, येलो पनि ठिक हुन्छ तर व्हाइट कलर बेस्ट होला, एकदम मजाले देख्यो। अब अलिकति गुचुक्क भएर बस्यो होइन, प्याडिङ दिउँ न, प्याडिङ दिएपछि अब यो डिजाइन अलिकति ल राम्रो भयो। ल साइड बार आयो। अब साइड बारभित्रको यो ड्यासबोर्ड प्रोफाइल सेटिङ छ, यो ड्यासबोर्डभित्र प्रोफाइल सेटिङहरू चाहिँ हाम्रो के हो त भन्दाखेरि साइट आइटमहरू। त्यसले साइट आइटमलाई अघिको हाम्रो जस्तै डट साइट आइटम, साइट आइटममा गएर मार्जिन दिउँ। मार्जिनको बटम कति राखिदिने, 15 पिक्सेल्समा होइन, बटम 15 पिक्सलमा मार्जिन बटम राखियो। अब कसर, यो चाहिँ हाम्रो पोइन्टरै ठिक हुन्छ। हामीले पोइन्टर दिएपछि ट्रान्जिसन कति दिउँ त, ट्रान्जिसन 0.3 नै अरू 0.2 कति दिनु होला छ टक्क हामीले राखिदिउँ। अब हेऱ्यो भने साइडको आइटममा हामीले तल के छ मेनु आइटम, हामीले site item menu राख्यौँ, हेडर लोगो मेनु आइहाल्यो, कन्टेन्ट साइड बार आयो, साइट आइटम, साइट आइटमको कपी यहाँनिर साइट टी भएछ नि त त्यहाँ है, मिस्टेक साइट, त्यसैले एरर देखाएर साइट आइटम यसरी ट्याक्क मिल्यो। अब साइट आइटमलाई हामीले दिइसकेपछि अघिको हामीले दिए जस्तै त्यसलाई हामीले हवर पनि दिन सक्यौँ। साइट आइटम हवर कुन कस्तो कलरमा लगाइदिने, यसलाई कलर राखिदिउँ, कुनै एउटा कलर छानिदिउँ। अब यसरी कलर आयो, ट्रान्जिसन पनि भयो, कलर पनि यसरी चेन्ज भयो, हवर आयो। अब हवर दिइसकेपछि हाम्रो अब बाँकी रह्यो एउटा मेन छ, मेन र फुटर पनि छ। मेनलाई डिजाइन गरौँ। मेनलाई पनि हामीले के गर्ने, डिस्प्ले फ्लेक्स राखिदिने, फ्लेक्स गरौँ, फ्लेक्स चाहिँ 1 राखिदिउँ, प्याडिङ 30 पिक्सल्स अनि ब्याकग्राउन्ड कसरी छान्यो। ल हेरौँ है त, हाम्रो मेन चाहिँ अब welcome, this is your contact area छ हो, आयो होइन त। यस्तो भनेर त हामीले यस्तो हुँदैछ है त। अब साइट आयो, यो भयो, अब यहाँनिर welcome आयो। अब यहाँनिर गइसके पछाडि अलिकति हाम्रो मेनु बिग्रिरहेछ कता, अलिअलि फाइनल गरेर हेरौँ। मेनलाई गरिसके पछाडि अब हाम्रो फुटरलाई हेरौँ। फुटर होइन, फुटरलाई केही पनि गर्नु पर्दैन, अघिको हेडर नै सबै हामीले फुटरमा कपी गरेर राखिदिँदा भयो। मैले चाहिँ कपी गरेँ आफ्नो इच्छाअनुसार है, यहीँ राखिदिएँ, फुटरमा सेम राखिदिएँ। फुटर राख्दाखेरि अब फुटर यो स्टाइल आयो हेडर जस्तै, तर यो कपिराइटलाई चाहिँ सेन्टरमा ल्याउनु पर्यो। त्यसैले मैले यसलाई चाहिँ के गर्छु भन्दाखेरि एलाइन्मेन्ट सेन्टर, यहाँ स्पेसिङ बिट्विन होइन, यसलाई चाहिँ सेन्टरमा राखिदिने।
अलाइन आइटम सेन्टर, ठिक छ। अब सेन्टरमा टक्क मिल्यो। प्याडिङ कति राखिदिने आफ्नो इच्छा अनुसार यसरी हामीले राखेर बनाउन सकिन्छ। अब हाम्रो फुटर यसरी तयार भयो। अब हामीले कन्टेन्टलाई पनि अघि गरिसकेको छौँ। त्यो आधारमा आएर चाहिँ हामीले के हेर्न सकिन्छ भने अब यहाँनिर कहाँ प्रब्लम भएछ चाहिँ यसको प्रब्लम फाइन्ड आउट गरौँ है त। यसको प्रब्लम यहाँनिर यो चाहिँ यहाँ आउनु पर्ने हो होइन। यसको प्रब्लम हामीले कहाँ गर्यौँ, माथि डिभिजन हो हाम्रो। यसलाई हेर्दाखेरि त्यो भएन भनेपछि कहाँनिर डिभिजन ट्याग यहाँनिर प्रब्लम आयो। साइड बार पछाडि हेरौँ। कन्टेन्ट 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 एउटा ट्याग गरिदिउँ, त्यो पछाडि डिभिजन ट्याग डिभिजन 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 आयो। कन्टेन्ट कन्टेन्ट कन्टेन्टको मेन डिभिजन ट्याग। ल एकचोटि रिफ्रेस गरेर हेरौँ। ल यसरी हामीले तयार गर्न सकिन्छ र हाम्रो लगभग लगभग हाम्रो रेडी भइसकेको छ। हामीले हामीलाई चाहिएको फ्रन्ट पेज चाहिँ हामीले उमा चाहिँ बनाइसकेको छौँ। त्यसलाई अझै कन्टेन्टलाई अलिकति हेर्ने भने प्याडिङ बढाइदिँदा पनि भयो हाम्रो कन्टेन्टको। यहाँनिर कन्टेन्ट डिस्प्ले हामीले फ्लेक्स गऱ्यौँ, 100 भिएचको राख्यौँ होइन, 100 भिएच। ल अब चाहिँ ठ्याक्क आयो, अघि स्पेस हाम्रो मिस्टेक थियो। यसरी हामीले तयार गऱ्यौँ अघिको हाम्रो जुन टास्क फ्रन्ट पेज है त। र विशेष गरेर हामीले अब यहाँनिर हेर्नु पर्यो कन्टेन्टलाई होइन, पेज बेसमा राखेको छ 60 पिक्सल्समा। अब यसरी हाम्रो यो चाहिँ तयारी भयो। अब हामी के गर्छौँ भने यसैमा यति त हाम्रो तयार भयो। अब हाम्रो के हुनु पर्यो, यहाँ ड्यासबोर्डमा क्लिक गर्दाखेरि ड्यासबोर्ड आउनु पर्यो, प्रोफाइलमा क्लिक गर्दा प्रोफाइल आउनु पर्यो, सेटिङमा त यहाँ आउनु पर्यो नि त। त्यो आउने काम चाहिँ यो चाहिँ डिजाइन पार्ट भयो। त्यो क्लिक गर्दाखेरि आउने कामहरू चाहिँ इभेन्ट भयो। त्यो इभेन्टहरू चाहिँ हामी जाभा स्क्रिप्टबाट बनाउन सक्छौँ। प्रोफाइलमा क्लिक गर्दाखेरि welcome भएकोमा प्रोफाइल आउनु पर्यो है। अब त्यस्तो कसरी बनाउने भन्ने बारेमा चाहिँ अब यो पछाडिको क्लासमा हामी हेर्छौँ। यति तपाईँ क्लियर हुनुभयो भने अब हामी जाभा स्क्रिप्टलाई हेर्ने है त। अब हामीले जाभा स्क्रिप्टलाई प्रयोग कसरी गर्ने, अब हामीले जाभा स्क्रिप्टलाई प्रयोग गर्नु पर्यो भने चाहिँ अब हामीले इभेन्ट दिनु पर्यो। टक्क जाभा स्क्रिप्टको लागि हामीले अघि बनाएको हाम्रो छ, यो त हाम्रो स्टाइल भइहाल्यो होइन। अब यो पार्टमा गएर अब होममा हामीले के गर्ने, क्लिक गर्दाखेरि काम गर्ने इभेन्ट दियौँ। के गर्दा, अन क्लिक गर्दा, होममा क्लिक गर्दा होम जानु पर्यो नि त होइन। यसले अन क्लिक के गरिदिने भन्दाखेरि लोड गरिदिनु पर्यो कन्टेन्ट। कस्तो कन्टेन्ट लोड हुनु पर्यो भन्दाखेरि चाहिँ होममा हामीले जे लेख्छौँ त्यो लेखेको कन्टेन्ट चाहिँ जानु पर्यो। के गर्दा, अन क्लिक गर्दा इभेन्ट्स राख्दैन है त। यो चाहिँ हाम्रो जाभा स्क्रिप्टको लागि। त्यसो हो भने अब हामीले यहाँनिर इन्भर्टेड कमा छ, इन्भर्टेड कमा भएकोले यहाँनिर हामीले चाहिँ इन्भर्टेड कमाको भित्र हामीले अर्को पनि इन्भर्टेड युज गर्नुपर्ने हुन्छ, स्मल एपोस्ट्रोफी मात्रै युज गर्नुपर्ने हुन्छ। यतिलाई नै हामीले कपी गर्दाखेरि भइहाल्यो, कपी गरिदिउँ। अब अबाउट असलाई पनि क्लिक गर्दाखेरि त्यही आउनु पर्यो। त्यो कुन इभेन्टमा जानु पर्यो भन्दाखेरि अबाउट नै जानु पर्यो होइन। अब सर्भिसको लागि पनि सेम अनक्लिक चाहिँ हाल्नै पर्यो। डबल क्लिक गर्दा जाने बनाउने हो कि क्लिक गर्दा जाने बनाउने हो कि वा हामीले चाहिँ माउस ओभर गर्दाखेरि, माउस आउट गर्दाखेरि, डबल क्लिक गर्दा के गर्दा गर्ने बनाउने हामीले त्यो बनाउन सक्छौँ। त्यसैले हामीले चाहिँ अन क्लिक, त्यो त सिङ्गल क्लिक गर्दाखेरि जाने बनाउँदैछौँ। ल, टक्क यसरी राखिदिने। त्यो मात्रै नभएर ड्यासबोर्ड क्लिक गर्दा पनि त त्यस्तै हुनु पर्यो। प्रोफाइलमा क्लिक गर्दा सेटिङमा पनि होइन, त्यसो सेम हामी दिने। कन्ट्रोल बी गरिदिएँ मैले। अब एबिसिडी जे दिँदा पनि भयो हामीले नेम, तर हामीलाई सजिलो पछि हामीले बिओआरडी काम गर्नलाई हामीलाई सजिलो हुन्छ बुझ्नलाई। मैले प्रोफाइलको लागि पनि अनक्लिक गरेँ, त्यहाँनिर पनि हामी प्रोफाइलै भनेर दियौँ। र सेटिङ छ, सेटिङलाई पनि क्लिक गर्दाखेरि अब सेटिङ टक्क यसरी हामीले अब यसले के देखायो भन्दाखेरि यहाँ गएर हामी जब यहाँनिर होम क्लिक गर्छौँ, होममा क्लिक गर्छौँ, होममा क्लिक गर्दाखेरि होममा आउने, होममा जाँदाखेरि क्लिक गर्ने हामीले बनाउनु पर्ने हुन्छ। अब हामीले यहाँनिर युज गरिराख्दाखेरि हाम्रो यहाँनिर कहाँ प्रब्लम आइदिएको छ हेरौँ। अन क्लिक होम, यहाँनिर हाम्रो छुटेछ है त, इन्भर्टेड कमा पछाडि यहाँनिर सर्भिसेसमा पनि डिलिट, यहाँ पनि सबै ठाउँ एट सरी इन्भर्टेड कमा यसैले हाम्रो बिगारिदियो। एउटा बिराउने शाखा बिराउने भनेको एक ठाउँ प्रब्लम आउँदा सबै प्रब्लम आउँछ है। कन्ट्रोल सेभ गरेँ मैले। अब हेर्ने, ल ठिक छ। अब हामीले यहाँ क्लिक गर्दाखेरि प्रोफाइल आउनु पर्यो, क्लिक गर्दाखेरि ड्यासबोर्ड आउनु पर्यो, क्लिक गर्दाखेरि सेटिङ्स आउनु पर्यो, क्लिक गर्दा होम आउनु पर्यो, क्लिक गर्दाखेरि अबाउट आउनु पर्यो, क्लिक गर्दा सर्भिस आउनु पर्यो। यहाँनिर क्लिक गर्दाखेरि आउनु कहाँ आउनु पर्यो त भन्दाखेरि अब यहाँ आउनु पर्यो भनेपछि यसको चाहिँ हामीले नेम के राखेको छ त भन्दाखेरि यसलाई चाहिँ हामीले मेन भनेर राखेको छौँ। त्यसो भए हामीले मेनमा त आउने भयो, मेनलाई पनि हामीले आइडी दिनु, आइडी इक्वल टु चाहिँ मेन कन्टेन्ट भनेर यसलाई टक्क हामीले यहाँ राखिदिने। अब त्यहाँदेखि अरू त हामीसँग त्यस्तो छैन। मेन कन्टेन्टमा क्लिक गर्दाखेरि आउनु पर्यो, त्यसले गर्दाखेरि हामीले मेन चाहिँ त्यहाँनिर मेन कन्टेन्ट भनेर राखेको छौँ। अब फुटर त हाम्रो छँदै नै छ, फुटर हामीलाई त्यहाँ क्लिक गर्नुपर्ने केही पनि छैन हामीले त्यस्तो साह्रो। अब यति हामीले चाहिँ यता मार्केट ट्र्याकमा यदि काम गरिसके पछाडि अब हामीले स्क्रिप्ट दिने। ल अब चाहिँ हाम्रो मेन काम भयो त्यो। यहाँ मेन काम के हुने भयो भन्दाखेरि हामीले माथि लोड कन्टेन्ट भन्ने एउटा पेज राखेको छौँ। लोड कन्टेन्ट भन्ने पेज हामीले यहाँनिर कहाँ राखेको छौँ, यहाँनिर हेर्नु त, लोड कन्टेन्ट पेज भनेर, लोड कन्टेन्ट भनेर हामीले यहाँनिर फङ्सन एउटा युज गरेको छौँ। लोड कन्टेन्ट पेज हामीले युज गरिसके पछाडि चाहिँ टक्क क्लिक गर्दाखेरि चाहिँ हाम्रो आउनु पर्यो है, लोड कन्टेन्ट पेज। अब हामी सर जाउँ, यहाँनिर युज गरौँ। एउटालाई फर्स्टमा हेरौँ, त्यसलाई हामीले क्लिक गर्दाखेरिको अवस्थामा अब स्क्रिप्ट आयो भने यहाँनिर टक्क जाउँ, फङ्सन कुन फङ्सन युज गरिदिने भन्दाखेरि लोड कन्टेन्ट पेज भन्ने है, पेजमा आओस्। के गर्नु पर्यो भन्दाखेरि कन्स्टेन्ट मानिदिउँ, कन्टेन्टलाई इक्वल्स टु त्यहाँ आउनु पर्यो document dot get element by ID, by ID कुन आइडी आउनु पर्यो भन्दाखेरि त्यहाँ चाहिँ मेन कन्टेन्ट भन्ने, मेन कन्टेन्ट भन्ने आउनु पर्यो। यदि त्यहाँनिर चाहिँ हामीले दिनु पर्यो अब if page चाहिँ इक्वल इक्वल इक्वल्स टु छ भने त्योसँग होमसँग छ भने के गरिदिनु पर्यो भन्दाखेरि कन्टेन्ट चाहिँ इनर HTML equals to चाहिँ अलिक ठुलोमा होस्, एच टु हेडिङ्स के भनेर होम भनेर हेडिङ टूमा राखिदिने। अनि त्यस पछाडि त्यहाँनिर चाहिँ तल्लो लाइनमा यो चाहिँ होम भनेर देखियोस् अनि प्याराग्राफ पनि दिने त्यहाँनिर welcome to home page, टक्कै यो प्याराग्राफ क्लोज भएर आओस्। कहाँ क्लिक गर्दा? होममा क्लिक गर्दाखेरि पेजमा चाहिँ के देखियोस् भन्दाखेरि होम भनेर आओस्, तल्लो लाइनमा चाहिँ welcome to home page भनेर चाहिँ हामीलाई त्यहाँनिर आओस् भन्ने हामीले यहाँनिर बनायौँ। यसरी आओस् भन्ने बनाइसके पछाडि हामीले यही तरिकाले अरूलाई पनि हामी गर्न सकिन्छ। अब हामीले यो चाहिँ होमको लागि गरियो यति, हैन? यति होमको लागि गरिसके पछाडि अब अबाउटको लागि यसैलाई कपी गरेँ मैले, तर यहाँ चाहिँ हामीले युज गरेँ एल्स if. अब होम होइन है, यहाँ के हुने भयो? अबाउट हुने भयो। त्यहाँ क्लिक गर्दाखेरि होमको ठाउँमा हाम्रो अबाउट राखिदियो यहाँनिर, हैन? अब त्यहाँनिर चाहिँ welcome to भन्ने ठाउँमा के राख्ने? Welcome to about भनेर राखे पनि भयो वा समथिङ हामी के राखिदिने? We are a simple website, हैन? अब सजिलो भयो। अब के सजिलो भयो भन्दाखेरि हामी यो एल्स if चाहिँ सबैमा राखिदिने। अबाउट थियो, अबाउटको ठाउँमा अब हामीले सर्भिसेस राखेछौँ। माथि सर्भिस राखेपछि अब यहाँनिर सर्भिस आउनु पर्यो, सर्भिसेस राख्यौँ। यहाँनिर सर्भिसेसको बारेमा डिस्क्राइब गरौँ, एक्सप्लेन गरौँ है। जस्तै we provide web design. अब अर्कोमा जाउँ, एल्स if फेरि राखिदिउँ। अबाउट पछि हाम्रो अर्को राखेको थियो हाम्रो के थियो यहाँनिर? हाम्रो कन्ट्याक्ट थियो। कन्ट्याक्टमा जाँदाखेरि यहाँनिर अबाउटमा पनि हाम्रो कन्ट्याक्ट आउनु पर्यो। यहाँनिर राख्ने कन्ट्याक्टको लागि के आओस् त भन्दाखेरि इमेल राख्ने, इमेल info.dumi@gmail.com कन्ट्याक्टमा। अब त्यस्तै गरेर हामीले यतापट्टि राखेको छौँ ड्यासबोर्ड पनि, हैन? अब सेम यहाँ ड्यासबोर्डको लागि ड्यासबोर्ड नै हामीले गरेको छौँ। अब ड्यासबोर्ड गर्दाखेरि के आउनु पर्यो भन्दाखेरि ड्यासबोर्डको ड्यासबोर्डै आउनु पर्यो, हामीले प्रोफाइलको प्रोफाइल आउनु पर्यो, सेटिङको सेटिङ आउनु पर्यो। यहाँनिर ड्यासबोर्ड देखिनु पर्यो भने नआउने बनाउँदा पनि हुन्छ। जस्तै यसलाई राखौँ, this is dashboard, paste गर्ने, एउटा त हो बनाएको, त्यसो पेस्ट गर्ने। प्रोफाइल छ हाम्रो। इजी तरिकाले हामीले यसरी बनाउन सकिन्छ है। सुरु सुरुमा गाह्रो हुन्छ, पछाडि चाहिँ गर्दै गइसके पछाडि एकदमै इजी बानी हुँदै जान्छ। प्रोफाइल यो एकदम इजी तरिका है, इजी वेबाट हामीले यसरी सिक्न सकिन्छ यसरी। तर के गर्ने भन्दाखेरि एउटा कोड गर्ने अनि टेस्ट गरेर हेर्ने। यो सेटिङ्स हो, यो सेटिङ ल्याइदिउँ, सेटिङ्स, अनि सेटिङमा के के राख्ने अरू भोजन गर्ने। अहिले चाहिँ हामी देखाउन हेर्नको लागि मात्रै गरिरहेको छ यहाँनिर। चेन्ज your setting here. ल, यसरी हामीले टक्क दिइसके पछाडि अब हामी अलिकति टेस्ट गरौँ है त, भयो कि भएन। If page equals home छ भने कन्ट्रोल एस सेभ गरिदिने र यहाँ गएर हाम्रो हेरौँ रिफ्रेस गरेर। अब यसरी रिफ्रेस गरिराख्दाखेरि हामीले होम आयो, अबाउट आयो, सर्भिसेस, कन्ट्याक्ट, ड्यासबोर्ड आयो, प्रोफाइल, सेटिङ, सेटिङ्स, प्रोफाइल आयो, सेटिङ्स आएन। सेटिङ्सको के भयो हेरौँ। सेटिङ्सको सेम हो, एसइए स्पेलिङ मिलिरहन्छ यहाँ, SETTINGS settings. ल ठिक छ। यसरी हामीले simple home page or front page चाहिँ हामी यसरी डिभिजन ट्याग, CSS design दिएर र जाभा स्क्रिप्टबाट हामी यसरी बनाउन सक्छौँ है त। तपाईँले ट्राई गर्ने, धेरैभन्दा धेरै एकदमै राम्रो कलर कम्बिनेसनहरू मिलाएर गर्नुहोला। र यो भिडियो कस्तो लाग्यो कमेन्ट राख्न नबिर्सनु होला। यदि यसको सोर्सहरू चाहिन्छ भने तल कमेन्ट बक्समा गएर सोर्स प्लिज भन्ने म इमेलमा पठाइदिन्छु है त। इमेल पनि हालिदिनु होला ल, सोर्स प्लिज भनेर म इमेलमा हालिदिन्छु। Thank you very much for watching and learning this class. See you next class. Bye bye. Take care.